इन्ट्री हुँदैछ गाइज,
इन्ट्री हुँदैछ सजे के सवेरे भनेर टक। जब आईना बनूंगा ना तो लोग देखेंगे मुझे।
त्यसरी हाम्रो जीवन गएको थियो कि।
अहिले चाहिँ हाम्रो सुजन भाइको चाहिँ डान्स हुन लागिरहेको छ।
स्किल छ, तिमी बोल्न सक्छौ भनेर मलाई हिम्मत दिनुभयो, हौसला दिनुभयो। गएर कसैले
सो हामी चाहिँ प्रोग्राममा आइसक्यो अनि सन्चै हुन्छ एकदम। Hello guys, welcome to my new day new blog. र तपाईहरुलाई अरमान गुरुङ अफिसियल च्यानलमा तपाईहरुलाई स्वागत छ र सम्पूर्णमा नमस्ते छ्याजलो। र आज म चाहिँ कहाँ जान लागेको छु भन्दाखेरि चाहिँ आज म चाहिँ जान लागेको छु ट्रु ग्रुपमा, किनभने आज प्रोग्राम छ। अनि त्यही भएर आज सजे के सबेरे भनेर टक्क लाएर चाहिँ हल्का कपडा सपडा लाएर म निस्किन लागिसकेको छु होइन। र म चाहिँ यस्तो विधि यस्तो कपडाहरू चाहिँ म त्यस्तो विधि खासै लाउन त लाउँदिनँ होइन, त्यो उस गर्दा गर्दैन। तर आज चाहिँ प्रोग्राममा जान लागेको भएर चाहिँ कुनै कुनै प्रोग्रामहरूमा चाहिँ जाँदाखेरि चाहिँ म यस्तो कपडा लाएर चाहिँ म जान्छु के म जान्छु। र अनि त्यसपछि चाहिँ अनि म के भन्न चाहेँ आज भन्दा आजको डेली भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्छ मेरो भिडियोलाई पुरा हेरेर प्रतिक्रिया दिनुहोला। र मेरो मन पर्यो भने मेरो भ्लगलाई, मेरो यो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सो यति भन्दै आजको न्यू डे न्यू भ्लग सुरु भइसकेको जानकारी गराउँछु हजुरहरूलाई। हामी चाहिँ अहिले चाहिँ पेट्रोल पम्पमा पेट्रोल हाल्न आएको थियौँ र पेट्रोल हालेर पनि हामी अहिले चाहिँ टक्क यसरी हेरेको त अनि उखु उखु देखेर उखुको जुस खानको लागि चाहिँ हामी यो टिकौलीको जङ्गल कटेर आउँछ नि हो, त्यही ठाउँमा हामी चाहिँ के भन्छ उखु खान लागेको छ। अनि भाइ चाहिँ अघि भर्खर पेट्रोल हालेर अनि यहाँ आइसक्यो। हामी चाहिँ पेट्रोल हालेर अनि यहाँ जुस पनि खाएर चाहिँ हामी यहाँबाट निस्किसकेको छ। अनि यसले चाहिँ अलिक बाइक कुदाउँछ नि त, अनि त्यसपछि के कसो मेरो आवाज भन्ने जहाँ तपाईँले सुन्न पाउनु हुँदैन, जहाँ जहाँ रोक्छ म त्यहीँ त्यहीँ बोल्छु है त। अहिले चाहिँ हामी टाढी आइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यो पछाडिको ब्रिज, स्काई ब्रिज चाहिँ हाम्रो चितवनको पहिलो ब्रिज चाहिँ हो कि त्यो माडीमा टाढीमा छ है यो चाहिँ। सो अब भने हामी चाहिँ बिस्तारै बिस्तारै हामी पर्सातिर लाग्छौँ है त। म जहिले पनि के ट्रकको पछाडि पर्दा यस्तो रिस उठ्छ नि, आज पनि सेम फेरि त्यही चल्यो ट्रक, मान्छे अनुहारमा धुलो, ए झन् आज कोट सोट लाएर झन् हिरो भएर निस्केको त दुईवटा ट्रकको पछाडि छ के। हामी यो बाटो हिँड्नेछ, हामी पुग्यो सिमल टाढी। सरी हामी त ठाउँ पनि कटेर पनि यता आइसकेको छ, फेरि मोडेर हामी जाँदैछौँ है। सो हामी त आइसकेको छ कुन समाज सन्चै हुन्छ एकदम। हाम्रो एएम सर हुनुहुन्छ है उहाँ चाहिँ। तपाईँहरूलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ।
तपाईँको युट्युब छ?
छ नि, थाहा छैन?
त्यो मेरो नम्बर त वाट्सएपमा छ नि तपाईँसँग, छ कि छैन? त्यहाँ तपाईँको ब्लग त्यो नाम के छ त्यो पठाउनु है।
अरमान गुरुङ अफिसियल हेर्न आउँछ। सो हामी चाहिँ प्रोग्राममा आइसक्यो अनि यतापट्टि साइडमा आएर बसेको हामी चाहिँ अब भित्र छिर्न जानु लागेको छ होइन।
इन्ट्री हुँदैछ गाइज।
इन्ट्री हुँदैछ, के कस्तो हुन्छ है त अबि।
तपाईँहरूलाई हामीले प्रक्रिया देखाउँदैछौँ। Just waiting for you guys.
Yes yes
Yes.
हाम्रो अहिले चाहिँ हाम्रो निरञ्जन सरको इन्ट्री भइसकेको छ। हाम्रो निरञ्जन सर, नमस्ते सर।
पर्छ है। अब समय पनि धेरै छ। आज हामीले के अरे हाम्रो केन्द्रीय अध्यक्ष निरञ्जन सर, अर्जुन सरद्वारा हामीले धेरै शिक्षा।
तालीले यहाँलाई सम्मान गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। अझै ताली पुगेन होला। त्यो इच्छालाई तिमी पनि सक्छौ, तिमी पनि हिम्मत गर्न सक्छौ, अगाडि बढ्न सक्छौ, तिमीमा पनि स्किल छ, तिमी बोल्न सक्छौ भनेर मलाई हिम्मत दिनुभयो, हौसला दिनुभयो, मलाई अगाडि बढाउनु भयो। अनि साँच्चै नै म त के भन्छु भन्दा उहाँलाई मेरो आत्मिक रूपमा होला उमेर ठुलो सानो होला, 2-4 वर्षको हामी फरक भए तापनि आत्मिकतामा मलाई परमेश्वरको वचनमा चलाउने एउटा मार्गदर्शक मेरो अगुवा, साथै मैले उहाँलाई बाबा भनेर पनि सम्बोधन गर्ने गर्छु। सम्पूर्णले एकदमै जोरदार तालीले बधाई दिनुहोला। गएर कसैले तपाईँलाई केही सोद्धाखेरि चाहिँ
अहिले चाहिँ हाम्रो सुजन भाइको चाहिँ डान्स हुन लागिरहेको छ।
सुजन रोका साथै एकदमै handsome, knowledgeable, humble person. Please welcome on the stage Mister Niranjan Pandey sir.
आजको कार्यक्रम चाहिँ यहीँ सकेको छ। अनि हामी सरलाई गेटसम्म धेरै टाढो होइन, गेटसम्म पुऱ्याउनलाई।
ल सबैजनाले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। मेरो पनि पाण्डेजी च्यानल छ, त्यसमा पनि सब्सक्राइब गरिदिनुहोस्।
ए छ, म आजको पुस गर्छु त्यसो भए,
एकदम पाण्डेजी भ्लग छ।
म सब्सक्राइब हान्छु तपाईँको। सो अहिले चाहिँ हाम्रो प्रोग्राम चाहिँ खत्तम भएर पनि हामी घर जाँदैछौँ। कहाँ जाँदैछौँ? घर जाँदैछौँ। अनि हाम्रो 12 घरेको टिमहरू चाहिँ यहाँ हुनुहुन्छ सबैजना। अनि त्यसपछि चाहिँ यता हाम्रो गाइजहरू हुनुहुन्छ टक्क।
अरे हामी चाहिँ यहाँ साफ हेर्नु, चितवनको गर्मीले हामी झन् कालो थियो, झन् कालो भइहालेछु हामी यार।
झन् बुटोलमा यहाँ झन् गर्मी अझ होइन त?
बुटोलमा त एटलिस्ट
तपाईँलाई मेरो भ्लगमा के भन्न चाहन्छ?
अफिसमा बसेर साफा चेयरमा घुमिरहन्छ, यहाँ त साफ घाममा सेकिरहेछ, हामीलाई जलाइरहेछ।
Like, comment and subscribe to.
हामीलाई एउटा कुरा भन्नु मन लागेछ। साहबसँग हामी पछि बसिरहेको थियो काकाको साइडमा, फेरि बोलायो रोहनले, अरे विशाल कुरुङ, अरे हामी हेर्छु रे त्यहाँ, बाप रे मुन्नाको ठाउँमा विशाल सर कौन गएछ अरे बक्लोर भनेको त हाम्रो मुन्ना सर पो रहेछ।
तिम्रो लागि
तर हामी पनि त्यो कन्फ्युज भइरहेको थियो कि विशाल, म त को विशाल, मैले भुलेँ कि तपाईँको नाम विशाल भने। ल तपाईँहरूलाई के भन्न छ? के भन्न छ? कालो होइन के? कालो भयो।
तपाईँहरू कालो होइन, कालो, हामी सबैजना जुट्नुभयो।
ल गएँ है, bye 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 madam, गएँ है, बाई बाई म्याडम। ल हाम्रो भाइ चाहिँ झरिसकेको छ, भाइ
बाई
बाई बाई। अब भने हामी घरतिर लागिसक्यो है त गाइस। सो हामी चाहिँ अहिले पर्सा बजारमा छौँ र भोक लाएर हामी चाहिँ क्याफे छिरेको छ। हेर्न सक्नुहुन्छ यो चाहिँ यहाँ हुनुहुन्छ।
हामीले
यसलाई चाहिँ गाडीबाट झारेको हामीले है।
अहिले पाङ्खा पनि चलाइदिएछु साफा। अब गर्मीमा जाडो खाइहाल्छ पाङ्खाले।
ला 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 ला, ठिक छ ठिक छ। अभी कहाँ छु तो इसलिए चुक रहा हूँ, जब आईना बनूंगा ना तो लोग देखेंगे मुझे। खाजा पनि आइसकेको छ, टक्कै हेर्न सक्नुहुन्छ तपाईँहरू। म चाउमिन। यिनीहरू फेरि आमा भ्लग गरेको भाइ, भिडियो फोटो खिचेको होइन, बुझ्यौ नि। सो अहिले चाहिँ भ्यायो। अब पेट यस्तो डम्म अगायो नि, तिमीहरूको पेट देखाउँछ हेरौँ। ए खाजा खाएर त्यसको पेट कस्तो भयो।
पेट यत्रो भयो यार।
त्यो भाइ चाहिँ अब यो मान्छे चाहिँ गाडी चढायो, मैले यहीँ झारिदिएको थिएँ नि त खाजा खानलाई, अहिले चढाइदिएको छु गाडी। जा
ए भगवान,
के कस्तो यो?
ए।
ए भाइ जा ल, यसलाई गाडी चढेर हामी निस्किसकेको अवस्था छ। मैले भनेको थिएँ नि प्रत्येक चोकमा अगर नेपालको झन्डा भयो भने चोकको सानै अर्को हुन्छ के। सो हेर्नु त हाम्रो यहाँ 24 कोटीको क्या कहा था मैंने, देखा ना सान बडा है। सर लाएर चाहिँ हामी चाहिँ घर आइसकेका छौँ गाइस। ल हामी चाहिँ घर आएको अवस्था छ। ल बाबु लिएर आऊ। ल घर पनि हामी आइसकेको छ। ल अब भने मेरो ब्लग यहाँसम्म यति नै हजुरहरूलाई भन्न चाहन्छु र अहिलेको लागि सम्पूर्णमा नमस्कार। मेरो भिडियो हेरिरहनु भएको छ भने लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त।